नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई। फेरि पनि आजको यो नयाँ कथाको सङ्गालोमा फेरि पनि म डोराउन चाहन्छु। आजको नयाँ कथा साँझको चिया र साँचो मायाबाट सुरु हुनेछ। गाउँको एउटा सानो चिया पसल थियो जुन दिउँसो खासै चल्ने गर्थेन, तर साँझमा भने सबैको मनको थलो जस्तै बन्थ्यो। त्यही चिया पसलमा काम गर्थे आरव, जो हसिलो, नम्र अनि आफ्ना सपनालाई चियाको कपको बाफमा पगाल्ने खुबी भएको एक सुन्दर युवक। एक साँझ झरी परिरहेको थियो, पसल शान्त थियो। त्यति बेलामा एकजना राम्री अति सुन्दरी युवती आइन्। उनी हुन् आन्बी। उनी भिजेकी थिइन्, झरीमा अल्झिएकी जस्ती। आरबले उनलाई भित्र आउनुस् न भनी बोलाएर तातो चिया पिउन दिए। आन्बी चुपचाप चिया पिउँदै गर्दा उनीहरूको नजर जुध्यो। केही नबोले पनि धेरै कुरा भइसके जस्तो दुवैलाई महसुस हुन थाल्यो। त्यस दिनपछि आन्बी हरेक साँझ चिया खान आउन थालिन्। कहिले आफ्नो मनको कुरा गर्थिन्, कहिले कविता सुनाउँथिन्। आरब भने सुन्थे, मुस्कुराउँथे, कहिले बाधा नपुर्याई। यस्तोसम्म सुन्थे कि त्यसले उसको जिन्दगी नै सुनौलो बनाइदिएको थियो। त्यो देखेर आन्बी पनि धेरै खुसी हुन्थे। दुवैको यो सम्बन्ध निकै अगाडि र निकै गाढा बन्दै गयो। एक दिन आन्बीले सोधिन्, आरब, तिमी किन सधैँ सुस्त शान्त हुन्छौ? आरब मुस्कुराएर आन्बीलाई हेर्दै भने, किनभने तिमी हल्लिँदा पनि म मनले सुन्छु। आन्बी खुसी हुँदै आरबलाई कविता सुनाउन थालिन् र भनिन्, तिमी चिया हौ जसले मन तताउँछ, तिमी चिया हौ जसले मन तताउँछ, अनि म छु चिसो झरी जसले तिमीलाई न्यानो बनाउँछ, अनि म छु चिसो झरी जसले तिमीलाई न्यानो बनाउँछ। कहिले उनीहरू मिलेर बुढाबुढीका लागि बचेका चिया रोटी बाँड्थे, कहिले खान नपाउने दुखी गरिबहरूलाई मिलेर खाना खुवाउँथे। असाध्यै मनको धनी दुवैजना यसै गरी नै दिनहरू अगाडि बढाउँदै थिए। कहिले आन्बीले अचानक नाच सुरु गर्थिन् पसलमा अनि आरब लजाउँदै हेर्थे। उनीहरू प्रेममा थिए, तर एकले अर्कालाई त्यो प्रेम भनी भनेका थिएनन्, मात्र त्यो महसुस गरिएको थियो। एक दिन आन्बी आएनन्। दुई दिन तीन दिन आरब पर्खिरहे, आन्बी आएनन्। पाँचौं दिन उनको झोलामा एउटा चिठी आइपुग्यो र लेखिएको थियो, आरब, म काठमाडौँ जानुपर्ने भयो, आमा बिरामी हुनुहुन्छ, तर हरेक साँझ तिम्रो चिया सम्झिरहनेछु ल। त्यो चिठी पढ्नासाथ आरब भावुक हुँदै आरबको आँखामा आँसु आयो, तर उनले चिया बनाउँदै भने, साँच्चीकै माया भनेको प्रतीक्षा हो र चिया जस्तै तातो हृदयले बनाएको हुनुपर्ने रहेछ। र आरबलाई विश्वास थियो एक दिन आन्बी आउँछ भनेर। एउटा वर्ष सिँगै बित्यो। समयको अन्तरालसँगै एक्कासी आन्बी फर्किइन् र उनी पुरानै पसलमा गइन्। आरब त्यहीँ थिए, त्यही चिया पसलमा, एउटै चिया पसलमा चिया बनाउँदै मुस्कुराउँदै हाँसिरहेको आरबलाई आन्बीले देखिन् र आन्बीले मुस्कुराउँदै भनिन्, आज म खाली चिया खान मात्र आएको होइन ल, धेरै समयपछि तिमीसँगको बिछोडले मलाई धेरै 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 तिमीसँगको याद र प्रेमलाई अझ प्रगट बनायो आरब। म आज प्रेम पनि चाख्न आएँ कि ल, चियासँगै प्रेम पनि दिनु ल। आन्बीको यस्तो कुरा सुनेर आरब मुस्कुराउँदै मुस्कुराउँदै एकछिन टल्ल परेर आन्बीलाई हेरिरह्यो र भन्यो, म तिमीलाई जीवनभरको न्यानो चिया बनाउन तयार छु आन्बी। यसरी नै उनीहरूको चोखो माया अनन्तकालसम्म रहिरह्यो। हो नि हजुर, होइन? साँचो माया यस्तै हुन्छ, चिया जस्तै मिठो, न्यानो र प्रतीक्षायोग्य। यदि तपाईँलाई आजको यो कथा मन पर्यो र यस्तै यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको पनि जीवन सधैँ सुखमय रहोस्। सधैँ फेरि अर्को भिडियोमा अर्को कथा लिएर आउने बाचा गर्दै बिदा हुन तयार छु। हस्त, नमस्कार, शुभ दिन, शुभ समय, धन्यवाद।